निकै रहेछ मा। ए सानो सानो छ त यार। यता भोटीको नि अलिअलि रहेछ सानो सानो। आम्मा, यो च्याउलाई खतरा छ नि। कलर नि के त बिग नभए नि बिग जस्तो खाले कलरको छ यार, खतरै छ। भन्नुहुन्थ्यो सानो सानो रुखहरूलाई। है तेरि खासै ठुलो ठुलो त होइन, होइन के के हो, ठुलो त होइन खासै, अलि अलि छ। ऊ माथि नानीमा रहेछ। साग चाहिँ मजाले पुग्ने भयो। घर बसेर ए धेर मोबाइल हेर्दा हेर्दा वाकदिक परेर माकुरी वनतिर आएको यार। च्याउ खोज्दै खोज्दै रुखमा चढ्न छैन यार, काले कोट्याउँदै झार्दै हैरान छ यार। च्याउ फल्यो, च्याउ फल्यो। आया। वा, यहाँ लडिन नि, खाऊ खाऊ। वा, ठुलो पो छ त यार। इ वा, डल्लै सिँगै मजा आएको च्याउ। कसले भन्छ यार, हिजो च्याउ टिपिसक्यो भनेर यार। हाइ तेरि। ए यहाँ कति पाँच हल्ला पारेर तल्लो भेग उल्लो भेग। वा, यहाँ अझै जस्तो छ। है तेरी, सक्यो अरे केटाहरूले टिपेर भयो त अब। वा है तेरी, 8-9 किलो त आउनु लागिसकेको छ त। अझै हेर्छ वा, डल्लै पो रहेछ रुइटा चक्कै। इ वा, सिद्धिएन त अब। नजाऊ नजाऊ, काम छैन, सब हिजो टिपिसक्यो केटाहरूले रे। बाबा भयो त अब, भयो त। उफ, गादाको नि देखाउनु पर्छ यार। होइन भयो, गादाको त नदेखाउनु ल, गादामा अलिक कलिलो कलिलो छ। कसले भन्छ यार च्याउ पाउनु भनेर यार, भाग्यमा हुनु पऱ्यो केटा। बाबा कहाँबाट कहाँबाट परी परी आउँछ त च्याउ त है। यस्तो ल भयो त अब। कसले भन्छ होइन रासो च्याउ पाउनु भनेर।
विमलले ढाँट्यो के ढाँट्यो विमलले।
यता अहिले नानी हेर त, लबो छ त यार। तल रुखमा नि उस्तै छ है।
ढाँट्यो मानिस त।
यो मान्छे त्यस्तै थियो क्या, छैन जति टिपेको अरे, नछैन जति त्यही छोडेर आएको। ल टिप। तल तल नि रहेछ कि अझै।
खै।
हो ठाडोमा डेन्जर रहेछ क्या। म यही ठाडोमा आएर त पाएँ नि, पुनङ्की त कहाँ पाएर।
कहाँ हेर्नु छैन।
आम्मामामा, यो छिपेको चामरे च्याउ है तेरिका। आमामामा, के हो यस्तो पापै पापै माथि नानी लपकै फलाइदियो यार आज त यार च्याउले यार। होइन बिहानैदेखि केटाहरूले पाउन पो केटा नजाऊ बेकारमा हिजै टिपिसक्यो सब भनेर लगाइदिएको थिएँ। बापै छातो तर छ र आमा कसम यार है तेरिका। टिप केटा टिप। पानी पर्दैछ कि माछालाई फेरि केटाहरूले बोलाएको बोलाइ छ, छिटो छिटो जानुपर्छ। ए यही बारी भयो यार है। है तेरिका यो चाहिँ अरू होइन, राँगोको छाला हो यो चाहिँ। सिमीसित टक्क लगाएर सिटी लगाएर खाने। बापै बापै, के हो रहेछ त? सेतो च्याउ नि नपाएको होइन, पाइएछ। मासला के गर्ने यार। ए अलिक पल्लो पल्लो जस्तो मासु छ। मासला टिप्दा टिप्दा हैरान भइसक्यो यार केटाहरू। यो कति पायो होला माथि नि थाहै छैन। आफू एक्लै यहाँ हस्त चाल्छ। बापै बापै, झाँसुको हेर्नु त कुहिसक्यो रहेछ अझै। बा त नानीलाई कुहिएर रै झन् पानी आएर अल्छी लागेको नि त झन्। अब भोलि दिन त नहेर्ने पो, अल्छी लाग्यो। पा भएन फेरि सेतो च्याउ। हेर त, केटाहरूलाई बोलाउँदा आउँदै आउँदैनन्, सुन्दै सुन्दैनन्, कहाँ पुग्यो कहाँ पुग्यो। अच्छा। ए हेर्न छिरम कस्तो रहेछ र। ओइ ओइ ओइ, आसाला भएन नि, ठिकै रहेछ पो। हाई गर्मी, वा पसिना त खलखल बनाइदियो त यार जङ्गलभित्र हिँड्दा हिँड्दा। ठो ठो वा के जाएको ठुलो हुन्छ। निगोरो त पाउने हो। वा यत्रो दानाले टिप्दाखेरि नि खाली त हुन्न त अब। कति हो कति हो निगोरो त बापाई। हेर हाल्नु पर्यो। ठो बा पुवै पुवा छ त झाँसुकै। दिमाग खराब, पान पराग दिमाग खराब। यतापट्टि पुरै सिस्नुको घारी छ, यतातिर पुवा। वापै बापै, पुवा नि के जाएको धेर छ र यार। उइ।
नाना ठुलो चाहिँ ओ केटा, कहाँ हो? यहाँ हाल्ने ठाउँ नि भएन यार। खोल्तीमा नि हटाउन। ओ रासु, कहाँ हो र? उल्लो खकन्न पुगिसक्यो रहेछ यार, दिमाग खराब यार। यहाँ हाल्ने ठाउँै होइन। हाल्ने भाँडा नलिकन आएको यार यत्तिकै। अब खोल्तीमा हालेर जानुपर्ने भन्ने अब गोराले यस्तो टिपिन्न यार। टिप्दै टिप्दै जाऊँ भनेको झन् सामान ए हाल्ने ठाउँै भएन। केटाहरू गइसकेछ। झ्याउ गर्छ त केटाहरूले। हो थो। उइ, तल्लो बाटो गएर भेटाउने होला नि खान पुगेर। आया बो यहाँ। यो जङ्गल। ओइ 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 ओइ। गाउँघरको यस्तै छ चालीमाली। के पख नपख एकछिन, पख नपख। निगोरो टिप्ला भन्दा त कहाँ दुवर छ र। लौ कुरुल पर्यो। ओइ ओइ। यस्ती खाले झन् मिठो हुन्छ क्या झन्। सफा गर्नु नि धेरै सफा गर्नु पर्दैन। त्यसको जुसको सब झरेर गइसकेको हुन्छ। त्यो कति ठुलो ठुलोहरू छ। त्यो ठुलो ठुलोहरू सब छ केटाहरू। फाँडिदियो त यार। हेर, यस्तो निगुरोहरू छ केटाहरू, टाँपिदियो।
ल फेरि यहीँ मुठी पुगिसक्यो फेरि। अब फेरि यसलाई फेरि कहाँ हाल्ने यार, अर्को खोल्ती कहाँ त खोल्ने। बाटो यो बाटो गयो कि उल्लो बाटो गएर केटा हो। मिठो खाले निगोरो। होइन, कहाँ चाहिँ झुइसै गइसक्यो केटाहरू त। निगोरो हात्तेरिका फालेर गयो क्या केटाहरूले यार। भ्याउला होइन। कहाँ फालिरहेर हुन्छ यार। पसिना त तोरेर दुगर्दा दुगर्दा। खाने हो क्या नखाने केही नै छैन यहाँ।
बेसी हाँसेको मैले त लतपत।
धन्न के हो नि,
यहाँ त पर्छ त्यसो त।
हाल्ने ठाउँै नभएर नि। अब कहाँ हो त?